केपी ओलीको नेतृत्वमा सरकार गठन भएदेखि नै सुरु भएको नेपाल सरकार र नेपाल विद्युत प्राधिकरणको विवाद यति बेला उत्कर्षमा पुगेको छ। चरम लोडसेडिङका बेला डेडिकेटेड तथा ट्रङ्क लाइन मार्फत विद्युत उपयोग गरेका उद्योगीहरूको बक्यौता रकम कसरी उठाउने भन्नेमा सरकार र प्राधिकरणको मतभेद सुरु भएको हो। नेपाल विद्युत प्राधिकरणले व्यवसायीहरूलाई बक्यौता रकम तिर्न धेरै समय दिए पनि उनीहरूले आलटाल गरेको भन्दै बक्यौता रकम उठाउने अन्तिम विकल्प भनेको उनीहरूको उद्योगमा लाइन काट्ने नै भन्दै आएको छ।
बक्यौता रकम असुल उपर गर्नु। दिनभित्र यो बक्यौता रकम उठेन भने नेपाल सरकारले र ऊर्जा तथा जलस्रोत मन्त्रालयले पनि जिम्मेवारीपूर्वक यो बक्यौता उठाउनेतिर अगाडि बढ्छ भन्ने मलाई पूर्ण विश्वास छ। यो लाइन काट्ने अनि फेरि जोड्ने र बक्यौता नउठाउने भन्ने विषय रहनु हुँदैन।
गत वर्षदेखि नै प्राधिकरणले तिर्नुपर्ने रकम नतिर्ने उद्योगीहरूको लाइन काट्ने अभियान सुरु गरेपछि धेरै उद्योगीहरूले किस्ताबन्दीमा रकम तिरेका थिए। तर सरकारले भने पैसा उठाउने नाममा उद्योगको लाइन काटेर उद्योगीहरूलाई निरुत्साहित पार्न नहुने भन्दै आएको छ। सरकारले उद्योगीहरूलाई सीमित समय दिएर उनीहरूबाट बक्यौता रकम उठाउनु पर्ने मत राखिरहेको छ। केही समय अघि ऊर्जा तथा जलस्रोत मन्त्रालयले पनि उद्योगीहरूलाई सीमित समय दिएर किस्ताबन्दीमा बक्यौता रकम तिर्न दिने निर्णय गरेको थियो। त्यति मात्रै होइन, मन्त्री परिषदको बैठकले समेत उद्योगीहरूबाट किस्ताबन्दीमा बक्यौता रकम उठाउने निर्णय गरेको थियो। तर व्यवसायीहरूले तिर्नुपर्ने रकम तिरेका छैनन् भने सरकारले पनि कुनै पहल गरेको छैन। बरु कुलमान घिसिङले सरकारलाई पेलेर उद्योगीहरूबाट बक्यौता रकम उठाउन थालेपछि सरकारले कुलमान घिसिङलाई नै नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउने तयारी गरेको छ। यसअघि पनि बारम्बार सत्तारूढ गठबन्धनका साथै मन्त्री परिषदको बैठकमा कुलमान घिसिङलाई हटाउने भन्ने विषयमा छलफल हुने गरेको थियो। तर कुलमान घिसिङको लोकप्रियताले उनलाई हटाउन सरकार डराइरहेको थियो। यद्यपि अहिले पनि सरकार दुई कदम अघि बढेरै घिसिङलाई हटाउन खोजेको छ। डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा ऊर्जा मन्त्रालयले विद्युत नियमन आयोगको अधिकारलाई बाइपास बिल जाँचबुझ समिति बनाएपछि सरकारले कुलमान घिसिङलाई हटाउन खोजिएको रूपमा विश्लेषण भइरहेको छ। अझ डेडिकेटेड र ट्रङ्क लाइन विवादमा सरकारको निर्णयको विपक्षमा कुलमान घिसिङ उभिएपछि सरकारलाई असहयोग गरेको ठहर गर्दै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले कुलमान घिसिङलाई सोमबार सात दिने स्पष्टीकरण सोधेको छ। मन्त्रालयले घिसिङलाई सोमबार तेस्रो पटक 9 बुँदे स्पष्टीकरण सोधेको हो। मन्त्रालयले कुलमान घिसिङलाई लेखेको स्पष्टीकरणमा तपाईको कार्य सम्पादन मूल्याङ्कन नै गर्न नसकिने अवस्था सिर्जना भएकाले तपाईको नियुक्ति किन अन्त्य नगर्ने भन्दै स्पष्टीकरण सोधेको छ। यो स्पष्टीकरणले सरकारले कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउन खोजेको सहजै अनुमान गर्न सकिन्छ। नेपाल विद्युत प्राधिकरणको पदबाट कुलमान घिसिङलाई हटाउने गरी धम्कीपूर्ण स्पष्टीकरण अघि पनि उनलाई वर्तमान सरकारले पटक पटक दबावमा राखेको थियो। सबैभन्दा पहिला बक्यौता रकम नतिर्ने उद्योगीहरूका उद्योगमा धमाधम लाइन काटेका कुलमान घिसिङको निर्णयमा सरकारले ब्रेक लगाइदिएको थियो। यस्तै व्यवसायलाई सहज हुने गरी अघि बढ्न खोजेको सरकारले नियमन आयोगको कार्यक्षेत्रमा पर्ने बिल बिजक जाँचबुझ गर्न मन्त्रालय स्तरीय समिति गठन गरेको थियो। त्यति मात्रै होइन, कुलमान घिसिङलाई दबावमा राख्ने उद्देश्यले ऊर्जा मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणमा आफ्नो कार्यालय समेत स्थापना गरेका थिए।